तपाईँहरू कहाँ थियो जेनजी? अहिले जेनजी भन्नुहुन्छ, तपाईँहरू कहाँनिर थियो?
यसमा गल्ती बालेन्द्रको कसको हुन्छ? मराउने ठाउँमा त उहाँहरूले आह्वान गर्नुभयो नि त।
तपाईँले के भने भर्खर के भने भर्खर भन्नु त?
मैले राम्रो गर्नु भनेको छैन,
भर्खर तपाईँले, म पनि एमालेको हो होइन।
गोली खान लगाएर अनि उहाँ चाहिँ फेरि बेपत्ता भइदिने भनेको त राम्रो चिज होइन होला नि।
र यो सांसद भवनमा तपाईहरुको मुद्दा उठाउने हैसियत भएका, क्षमता भएका जनप्रतिनिधिलाई छान्नु होला।
न भिजन छ न दृष्टिकोण छ, देशलाई कहाँ कसरी लाने भन्ने कुनै योजना छैन।
तपाईको एजेन्डाहरू के के छ?
हाम्रो एजेन्डा त थुप्रै छ। हाम्रो एजेन्डा त राज संस्था, हिन्दू धर्म मेन त त्यही त हो नि होइन, अरू के हो र हाम्रो त?
नेपाली जनताहरूले पत्याउँछन् भन्ने चाहिँ म एउटा कमसेकम सचेत नागरिकको हैसियतले म चाहिँ पत्याउँदिनँ।
तर यति बेला त देशमा घन्टीको लहर चलेको छ नि त।
घन्टीको लहर घन्टीमै थाहा छैन कि त्यो चाहिँ हाम्रो
स्याला दशा लाग्यो भने सर्प छ भन्थे, त्यहाँ बालेन शाह जानु र केपी ओली जानु, उहाँलाई दशा लागेको हो त्यो चाहिँ।
अब भोटबाट परिवर्तन खोज्ने हो, ब्यालेट पेपरबाट परिवर्तन खोज्ने हो, फागुन 21 गतेको निर्वाचनबाट परिवर्तन खोज्ने हो। यो उम्मेदवारी साँच्चीकै तपाईँको व्यक्तिगत स्वार्थको लागि कि जनताको लागि?
जनताको लागि।
अबको 1.5 महिनापछि प्रधानमन्त्री भनेको बालेन शाह नै हो।
त्यति बहुमत।
यो समाज परिवर्तनको लागि, समाजलाई अग्रगामी बाटोमा डोर्याउनको लागि, देशमा सुशासन कायम गर्नको लागि र यो भ्रष्टाचार विरुद्धको तपाईँ हाम्रो साझा लडाइँलाई टुङ्गोमा पुर्याउनको लागि यो यात्रामा अगाडि बढ्दै गर्दाखेरि यहाँहरूको त्यो साथ, समर्थन र विश्वासलाई साथमा लिएर अगाडि बढ्दै गर्दाखेरि एउटा सशक्त योद्धा बनेको छ।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, फागुन 21 गते निर्वाचन हुन गइरहेको छ र आज माघ 6 गते चाहिँ विभिन्न पार्टीबाट उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गराउन आफ्नो निर्वाचन क्षेत्र पुग्नु भएको छ। त्यसरी स्वतन्त्र उम्मेदवारहरू पनि मनोनयन दर्ताहरू गराइराख्नु भएको छ। हामी विगतका दिन यहाँहरूलाई सम्झाउन चाहन्छौँ, जसरी जेनजी आन्दोलनको क्रममा 75 जना भाइ बहिनीहरूले ज्यान गुमाउनु भएको थियो, उहाँ भाइ बहिनीहरूले ज्यान गुमाउनुको कारण के त? उहाँ भाइ बहिनीहरूले ज्यान गुमाउनुको कारण यो थियो, देशमा परिवर्तन आओस्, सुशासन कायम होस्, हरेक नेपाली सुखी सम्पन्न होस् भनेर उहाँहरूको एउटा सपना थियो र त्यसका निम्ति चाहिँ 75 जना भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो। विशेष गरी अब जनताहरूलाई के भन्न चाहन्छु भने, अहिले चाहिँ विभिन्न पार्टीहरूले चाहिँ आजदेखि तपाईँको घर दैलोमा पुग्छ, तपाईँको समक्ष पुग्छ, तपाईँको खुट्टा ढोक्छ, हामीलाई भोट दिनुहोस्, हामी यस्तो गर्छौँ, हामी त्यस्तो गर्छौँ, विभिन्न आश्वासन भाषणहरू दिन्छ, विभिन्न सपनाहरू देखाउँछ। आजदेखि फेरि जनताहरूलाई बेवकुफ बनाउने काम चाहिँ नेताहरूले, जनप्रतिनिधिहरूले थाल्नुहुन्छ। र म विशेष गरी के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण जनताहरूलाई यो पालिको निर्वाचनमा चाहिँ हाम्रोलाई होइन राम्रोलाई भोट हाल्नु होला र भोट हाल्ने बेलामा चाहिँ ती 75 जना शहीद भाइ बहिनीहरूको अनुहार याद गर्नुहोला। अब चाहिँ सडकबाट होइन हामीले परिवर्तन खोज्ने हो, त्यो ब्यालेट पेपरबाट। अब भोटबाट परिवर्तन खोज्ने हो, ब्यालेट पेपरबाट परिवर्तन खोज्ने हो, फागुन 21 गतेको निर्वाचनबाट परिवर्तन खोज्ने हो र त्यसका निम्ति हाम्रोलाई होइन राम्रोलाई भोट हाल्नु होला भनेर यही क्यामेरा मार्फत अनुरोध गर्न चाहन्छु। र यति बेला जसरी पुराना अनुहारलाई फाल्नुपर्छ, नयाँ अनुहार ल्याउनुपर्छ, युवाहरूलाई ल्याउनुपर्छ भनेर जसरी लहर चलिएको छ, यसै क्रममा चाहिँ केही स्वार्थ बोकेका केही अवसरवादी युवाहरू चाहिँ चुनावमा होमिनु भएको छ, चुनावमा होमिएको छ। ती अवसरवादी युवाहरूलाई चिन्नु होला। ती जेनजी आन्दोलनको क्रममा ज्यान गुमाउनु भएका 75 जना भाइ बहिनीहरूको परिवारको अवस्था कस्तो छ त्यो विषयमा चाहिँ कसैलाई पनि वास्ता नै छैन र त्यस्ता युवाहरूलाई चिन्नु होला र बाइकट गर्नु होला भनेर म यही क्यामेरा मार्फत भन्न चाहन्छु। यति बेला चाहिँ अन्तरिम सरकारमा बसेका मन्त्रीहरू पनि धमाधम चाहिँ राजीनामा दिएर चुनावमा होमिराख्नु भएको छ, उम्मेदवारीहरू दर्ता गराइराख्नु भएको छ। शिक्षा मन्त्री महावीर पुनज्यू पनि राजीनामा दिएर यति बेला चाहिँ म्याग्दी 1बाट प्रतिनिधि सभाको लागि स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। तपाईँहरू यस्तो व्यक्तिलाई छान्नु होला जुन व्यक्ति चाहिँ यो मेरो पछाडिको दृश्य म देखाउन चाहन्छु, यो चाहिँ सांसद भवन हो। तपाईँहरूले जिताउनु भएको जनप्रतिनिधिहरू यही सांसद भवन आउनुहुन्छ र यो सांसद भवनमा तपाईँहरूको मुद्दा उठाउने हैसियत भएका, क्षमता भएका जनप्रतिनिधिलाई छान्नु होला। तपाईँहरूको अमूल्य मत लिएर जितेको व्यक्तिले टेबल ठोक्ने काम मात्र नगरोस्। तपाईँहरूको निम्ति त परिवर्तनको निम्ति, सुशासन कायमको निम्ति जसरी यति बेला चाहिँ व्यापकै समस्याहरू रहेको छ, ती समस्याको विषयमा बोल्ने व्यक्ति, मुद्दा उठाउने व्यक्तिलाई छान्नु होला भनेर अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 को निर्वाचन कार्यालयनिर छौँ र यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडिको दृश्य। यहाँ चाहिँ विभिन्न राजनैतिक दलहरू जुन कि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7बाट उम्मेदवारी दिइराख्नु भएको छ, ती व्यक्तिहरू चाहिँ यता यहाँ चाहिँ उपस्थित भइसक्नु भएको छ। मेरो आफ्नो पछाडिको म दृश्य यहाँ देखाउन चाहन्छु। तपाईँको परिचय भन्नुहोस् त, कुन पार्टीबाट हुनुहुन्छ?
मेरो राधा भण्डारी। हामी अहिले communist party, Nepal communist party,
अहिले यो नेपाली कम्युनिस्ट पार्टीबाट चाहिँ उम्मेदवार
Basant Manandhar हुनुहुन्छ।
हजुर,
कमरेड बसन्त मानन्धर।
के छ उहाँको एजेन्डाहरू के छ अलिकता भन्नु सक्नुहुन्छ?
उहाँको एजेन्डा त उहाँ धेरै राम्रो व्यक्ति हुनुहुन्छ, सबै जनताहरूले एकदमै मन पराउनु भएको छ कि राम्रो विकास गर्नुभएको छ अहिलेसम्म। होइन, उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ, त्यही हो। होइन, राम्रो राम्रो काम गर्नु सबैले मन पराउनु भएको नेता हो उहाँ।
जसरी जेनजी आन्दोलनपछि यति बेला चाहिँ भन्दै जनताहरूको माझ के छ भने पुराना पुराना अनुहारहरूलाई फाल्नुपर्छ, नयाँ अनुहार ल्याउनुपर्छ, त्यो विषयहरू यति बेला चलिरहेको चर्चामा छ। तपाईँको भनाइ के छ यो विषय?
होइन, राम्रो काम गर्ने तर पुरानो पनि राम्रो छ कि, नराम्रो काम गर्नेहरूलाई चाहिँ हटाउनुपर्छ।
उहाँ नि जेन्जीले रुचाएकै व्यक्ति हुनुहुन्छ।
हाम्रो चाहिँ नयाँ युवा उम्मेदवारै हुनुहुन्छ कि, एकदमै राम्रो।
जेन्जीले मन पराउनु भएको हुनुहुन्छ, जेन्जीले मन पराउनु भएको नेता हुनुहुन्छ हाम्रो।
जेनजीले पनि मन पराउनु भएको एकदमै राम्रो, जित्नु पनि हुन्छ हाम्रो उहाँ उम्मेदवार।
एकदमै।
सबभन्दा ठुलो कुरा त एजेन्डा होला नि त।
हजुर हजुर
अहिलेको एजेन्डाको प्रमुख कारक शक्ति भनेको हिजोदेखिबाट आएको लिगेसीको रूपमा चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टी हो। त्यसले गर्दा अब मान्छे युवा हुँदैमा विचारले परिपक्वता हुँदैन कोही पनि। जब विचारमा परिपक्वता आउँदैन त्यसले देशलाई ड्राइभ गरेर लान्छ भनेर हामी जसले पनि जुनसुकै युवाले भने पनि त्यो आखिर गएर पर्ने चाहिँ दुर्घटनामा हो। त्यसैले देशको भविष्यको लागि विचारमा एउटा दृढता र देशलाई कहाँसम्म पुर्याउने भन्ने एउटा भिजनसहितको पार्टी र त्यसमा पनि बसन्त मानन्धर हाम्रो यो 7 नम्बर क्षेत्रको लागि पुरानो, एक त पुरानो अनुहार पनि होइन, उहाँले जनतामा को बिचमा गएर उहाँले प्रस्तुत हुने आफ्नो प्रस्तुति जुन छ त्यो हिजोदेखि नै एउटा जनपक्षीय छ। उहाँलाई कुनै पनि एउटा भोटरले कल गर्नुहोस्, उहाँको नम्बर लिएर, उहाँ बिजी हुनुहुन्छ, तर पछि उहाँले त्यसलाई कल ब्याक गरेर उहाँको घरमा जानुपर्छ भने त्यहीँ गएर भने नि उहाँको जुन कुरालाई त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नुहुन्छ। सम्बोधनै हुन्छ भन्ने कुरा त हरेक उसमा छँदै छैन, कसैसँग जादुको छडी पनि छैन। अहिले जति जादुको छडी हामी चलाउँछौँ भनिराखेको हामीले देखे सुनेका छौँ नि, त्यो वास्तवमा हुने केही पनि होइन। आखिर उनीहरूसँग न भिजन छ न दृष्टिकोण छ, देशलाई कहाँ कसरी लाने भन्ने कुनै योजना छैन। अनि भन्नु
सर, यसै क्रममा मलाई एउटा कुरा भन्नुहोस्, जसरी रासपाले बालेन्द्रजीको नाम प्रधानमन्त्रीको लागि अगाडि सारिएको छ, यो विषयमा तपाईँहरूको के भनाइ छ?
हजुर होइन, एउटा कोही पनि व्यक्तिलाई अगाडि सार्नु त एउटा विषय हुन्छ, तर उहाँको दृष्टिकोण के त? उहाँले गर्ने के? हिजो जेनजी आन्दोलनमा उहाँले पुर्याउनु भएको भूमिका के त? के तपाईँ पत्रकार स्वयं पनि सन्तुष्ट हुनुहुन्छ? यो क्वेसन तपाईँले अगाडि राखिराख्दा उहाँले जसरी चाहिँ नि
उहाँ फेसबुक मार्फत स्ट्याटसहरू लेखिराख्नु भएको थियो नि त बालेन्द्रजीले,
ठिक छ, फेसबुकले त यहाँ हाम्रो देशको भविष्य चाहिँ बिग्रिनेवाला छ त। वास्तवमा त्यो मात्रै सबै चिज होइन नि त। हिजोदेखिको योगदानदेखि दृष्टिकोण, विचार यी सबै हामीले हेर्नुपर्ने होला नि त। जनताको लेभलबाट त्यो जज गरिए पनि अवस्था छ कि। त्यसैले अब यो बाहिर हल्लामा ल्याएर अनि के अरे यो सामाजिक मिडियाहरूमा आएर चाहिँ नि फेक आइडीहरू खडा गरेर त्यसले मात्रै देश चाहिँ अगाडि बढ्छ र त्यो नै सत्य हो भनेर चाहिँ नेपाली जनताहरूले पत्याउँछन् भन्ने चाहिँ म एउटा कमसेकम सचेत नागरिकको हैसियतले म चाहिँ पत्याउँदिनँ भन्नु।
तर 75जना भाइ बहिनीहरूले जसरी ज्यान गुमाउनु भएको छ,
त्यही त 75जना भाइ बहिनीहरूले ज्यान गुमाउने गरी उहाँले आह्वान गरिदिनु भयो। त्यतिखेर त उहाँ त प्रधानमन्त्री बनिदिनु पर्थ्यो नि त।
यसमा चाहिँ गल्ती कसको? यसमा चाहिँ गल्ती कसको? गल्ती चाहिँ कसको?
यसमा गल्ती बालेन्द्रको कसको हुन्छ?
कि पुराना पार्टी कि पुराना दलको जुन सरकारमा सत्तामा थियो त्यति बेला
उहाँले आह्वान कसरी हुन्छ? पुरानो त थिए त, अनि होइन त्यो मराउने ठाउँमा त उहाँहरूले आह्वान गर्नुभयो नि त।
गोली चलाउने आदेश त उहाँले दिनुभएको थिएन नि।
आखिर थिएन होला, ठिक छ थिएन, त्यो गल्ती त गल्ती नै भयो। तिनी त एउटा भ्रष्ट नै भए। तिनको विरुद्ध चाहिँ नि यो जेनजी भाइ बहिनीहरूलाई, स्कुले भाइ बहिनीहरूलाई आह्वान गरेर संसदभित्रभित्र चाहिँ नि उहाँले घोचेर अनि गोली खान लगाएर अनि उहाँ चाहिँ फेरि बेपत्ता भइदिने भनेको त राम्रो चिज होइन होला नि। मलाई चाहिँ त्यस्तो लाग्छ।
हस् त, हस्, धन्यवाद।
म एकछिन बोल्छु। तपाईँको छोरा, तपाईँको
एकैछिन म समात दिइरहेको छु, तपाईँको परिचय भन्नुहोस्।
मेरो कुरा छैन,
मेरो के छ तपाईँको होइन, म पनि बसन्त मानन्धरको पक्षमा हो होइन। तपाईँले भर्खर बोलेको म एकदम गलत भयो है। तपाईँले 75जना बच्चाहरूको चाहिँ ज्यान तपाईँले के भने भर्खर के भने भर्खर भन्नु त,
ल तपाईँ यता आइदिनुहोस्।
मैले राम्रो गर्नु भनेको छैन कि,
भर्खर तपाईँले, म पनि एमालेको हो होइन, तपाईँले भर्खर के बोल्नुभयो 75 त्यो बच्चाको ज्यान हो, त्यति मात्रै स्पष्ट म भन्नु होइन।
मैले दुवैतिर भनेको छु, तपाईँले राम्रो बुझ्नु भएन।
तपाईँले एकदम नराम्रो कुरा गर्नुभएको त है।
उहाँलाई सोध्नुहोस् न।
म पनि एमालेको हो, बसन्त मानवको म होइन, म आफै पक्ष हो होइन, तर होइन उहाँले भनेको चाहिँ 75 बाल तपाईँहरू कहाँ थियो त्यो बेला? तपाईँहरू कहाँ थियो? जेनजी अहिले जेनजी भन्नुहुन्छ, तपाईँहरू कहाँनिर थियो? भन्नु त ल, कहाँ थियो त? नबोल्नु, म पनि होइन।
बहिनी बोल्ने कि?
सर, यहाँको परिचय भन्नुहोस् त।
मेरो नाम लाल कुमार लामा, क्षेत्र नम्बर 7, म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट।
तपाईँको एजेन्डाहरू के के छ?
हाम्रो एजेन्डा त थुप्रै छ। हाम्रो एजेन्डा त राज संस्था, हिन्दू धर्म, मेन त त्यही त हो नि होइन, अरू के हो र हाम्रो त?
तर यति बेला त देशमा घन्टीको लहर चलेको छ नि त।
घन्टीको लहर घन्टीमै
चर्चको घन्टी हो कि त्यो मन्दिरको घन्टी हो थाहा छैन अहिले, जनता कन्फ्युजमा छन्।
थाहा छैन कि त्यो चाहिँ
मलाई एउटा कुरा भन्नुहोस्, तपाईँहरू जसरी हिन्दू धर्मको एजेन्डा लिएर हिँड्नुहुन्छ नि, आजसम्म कतिवटा गुरुकुल स्थापना गर्नुभएको छ?
हाम्रो अब त्यो जस्तै हाम्रो लुम्बिनीमा छ होइन, हाम्रो यहीँ पशुपतिमा छ, हाम्रो ठाउँ ठाउँमा छ। अब तपाईँलाई एक दुईवटा नाम भने ठाउँ ठाउँमा छ नि। अब यो सबै कुरा त
अवस्था कस्तो छ ती गुरुकुलहरूको?
हाम्रो धेरै राम्रो छ नि
यो उम्मेदवारी साँच्चीकै तपाईँको व्यक्तिगत स्वार्थको लागि कि जनताको लागि, राष्ट्रको लागि?
जनताको लागि, राष्ट्रको लागि।
के के गर्नुहुन्छ तपाईँ? सांसद यदि बन्नुहुन्छ, जनताले निर्वाचित गर्नुभयो भने पहिलो प्राथमिकता केमा दिनुहुन्छ, पहिलो काम के गर्नुहुन्छ?
पहिलो प्राथमिकता भनेको हामी राष्ट्र बचाउँ, राष्ट्र बचाएपछि बल्ल तपाईँ हामी बच्ने हो होइन। हाम्रो पहिला नम्बर वानमा त्यही हुन्छ। दोस्रोमा हाम्रो जनतासँग हामी भिजेर जनताको कामहरू कहाँ कहाँ के के छ, कस्तो छ, हामीले त्यो अनुसारको हामी अगाडि बढाएको हुन्छ।
भ्रष्टाचार मुक्त
जसरी तपाईँले हिन्दू धर्मको हिन्दू राज्य स्थापना हुनुपर्छ भनेर भनिहाल्नुभयो, अहिले जुन देशमा हिन्दू मुस्लिम भइरहेको छ त्यो विषयमा के भन्न चाहनुहुन्छ?
हाम्रो अब मुस्लिमसँग हामी जान्न को को कहाँ कहाँ के के छ हामीलाई त्यो छैन। हाम्रो एजेन्डा भनेको हिन्दू नै हो।
तर हिन्दू भगाऊ देश बचाऊ भनेर अस्तिको नारा तपाईँले पनि सुन्नु भएको होला, हामी सबैले सुन्यौँ।
हामीले पनि त त्यही अनुसारको फेरि अरूलाई भन्यो भने के होला, हामी जे मनलाई त्यो चाहिँ बोल्दिनँ। हेर्नुहोस्, त्यही त। राजा नमस्कार।
तपाईँको परिचय भन्नुहोस् त।
म सरस्वती केसी अधिकारी, राष्ट्रिय प्रजातन्त्र पार्टी।
तपाईँ के भन्दै हुनुहुन्थ्यो हजुर, भन्नुहोस् त।
होइन, तपाईँको क्वेसन मलाई सोध्नु न। तपाईँले जुन उहाँलाई क्वेसन सोध्नुभयो, यो क्वेसन चाहिँ रङ थियो, किनभने
होइन, मलाई एउटा कुरा भन्नुहोस्, हिन्दू धर्मको एजेन्डा लिएर हिँड्ने अनि मानव हिन्दू धर्मको लागि गर्नुपर्ने कि?
होइन, हामी सुन्नु होइन, म भन्छु, हामी राज संस्था सहितको हिन्दू राष्ट्रको लागि चाहिँ र सनातन हिन्दू राष्ट्र हो कि यो तपाईँले जुन क्वेसन सोध्नु भएको थियो त्यो गुरुकुल कतिवटा, हामी त्यो कतिवटा खोल्नेमा होइन कि हाम्रो त यो अटोमेटिक हामीले त बहुमत देखाउने नै होइन। धर्म भनेको हिन्दू धर्म, किराँत, मुस्लिम सबै एकै हो, सनातन हो।
तर म्याडम त्यो राप्रपाको जुन एजेन्डा छ नि, जुन गुरुकुलहरू स्थापना गर्नुपर्ने, मैले राजेन्द्र लिङ्गदेन सरसँग पनि यो कुरा सोधेको थिएँ अनि उहाँले चाहिँ विषयमा जवाब दिनुभएको थिएन।
हजुर हजुर, त्यो गुरुकुल भनेको चाहिँ आवश्यकता अनुसार होइन, मान्छेलाई कहाँ शिक्षा दिनु आवश्यकता अनुसार, स्कुल अनुसार, लिन चाहने विद्यार्थीको सङ्ख्या अनुसार हुन्छ। तर हामीले चाहिँ तपाईँले अरू कुनै पार्टीलाई सोध्नु भएको छ चर्च कतिवटा स्थापना गर्नुभयो भनेर, त्यो होइन, उहाँहरूलाई सोध्ने भनेको तपाईँले त्यो चर्च कतिवटा भने हामी त्यो चर्च बहुमतले बनाउने चर्च हिन्दू धर्मलाई मात्रै त्यो प्रायः होइन।
मैले सोधिसकेँ हो म्याडम,
हामी सनातन भने सबै धर्म बराबर होइन, सबै धर्म इसाई पनि हाम्रो लागि चाहिँ बराबर हो भन्ने टाइपले चाहिँ हिन्दू बौद्ध किराँत हामी चाहिँ चलिआएको धर्म चाहिँ बराबर भन्ने हुनाले हामीले नै गुरुकुलै खोलेर हामीले बराबर गर्नुपर्छ, चर्चलाई जित्नुपर्छ, यो होइन हाम्रो एजेन्डा। हाम्रो एजेन्डा भनेको एउटा अभिभावकीय राज संस्था हिन्दू राष्ट्र भनेको चाहिँ हामीले सबै धर्मको समावेश गरेर चाहिँ सबै सनातन हिन्दू राष्ट्र र अनि भ्रष्टाचार मुक्त देश बनाउनको लागि हाम्रो एजेन्डा लिएर हामी जनता सामु हामी,
कतिको विश्वास छ तपाईँहरूको जित हुन्छ भनेर?
किनभने अहिले देश एउटा विषम परिस्थितिमा छ र यो विषम परिस्थितिमा आएको अवस्थामा यो राष्ट्रलाई के हुने भन्ने होइन, विदेशीहरूबाट नै हस्तक्षेप भइरहेको अवस्थामा देख्नु भएको छ। नयाँ नयाँ पार्टीहरू पनि कुन रूपमा कसरी कहाँबाट परिचालन भएको छन्। यो अवस्थामा चाहिँ हामी राष्ट्रवादी हौँ, हामीलाई त यो देशको माटो प्यारो छ, हामी नेपाल बचाउन हो हाम्रो एजेन्डा। अहिले तत्काल भनेको हामीले देश बचाउनको लागि हो। त्यसकारण हामी यो देश बचाउने हामी राष्ट्रवादी एक पार्टी छ, अरू सबै एक पार्टी हो। उहाँहरूको हामी खण्डन गर्न चाहँदैनौँ, उहाँहरूको अवगुण के हो हामी त्यो जनताले बुझेका छन् र राष्ट्रको लागि हो।
तर अहिले तपाईँ त भनिहाल्नुभयो नि विदेशबाट परिचालित छ भनेर नयाँ पार्टीहरू, अहिले भर्खरै भनिहाल्नुभयो।
हजुर हो, त्यही देखिन्छ नि त्यही होइन। तर अब उहाँहरू कसरी लानुहुन्छ त्यो अनुसार हामीलाई त्यो छैन। हामी चाहिँ हाम्रो देशको माटो बनाउने, देश बचाउने राष्ट्रवादी पार्टी मत एकपट्टि हुन्छ, उहाँहरूको मत एकपट्टि हुन्छ। त्यसकारण अब राष्ट्रवादीलाई हाल्ने कि अरूवादीलाई हाल्ने भन्ने कुरा चाहिँ अब जनताले निकट भविष्यमै अब निर्णय गर्नुहुनेछ। हामी पनि आशा छ यो राष्ट्रको लागि नेपाली जनताले माया गर्नुहुन्छ र यो हलोमा भोट हाल्नुहुन्छ र हाम्रा उम्मेदवार यहाँ मात्र होइन देशैभरिका उम्मेदवारहरू चाहिँ हामी बहुमतले चाहिँ यसपालि जित्नेछौँ र समानुपातिकमा पनि भोट आउनेछ भनेर हामी आशावादी छौँ।
निर्वाचन क्षेत्रमा विभिन्न उम्मेदवारहरूले उम्मेदवारी दिइराख्नु भएको छ, त्यसरी झापाबाट नै बालेन्द्रज्यू आज उम्मेदवारी दिनुभएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ? त्यहाँ के जित हुन्छ तपाईँहरूको?
यो विषयमा अहिले जति निर्वाचन क्षेत्रमा उम्मेदवार दिन दर्ता दिन जानुभएका उम्मेदवारहरू हुनुहुन्छ, अहिले केन्द्रित रहेको चर्चा भनेको झापा 5 छ।
झापा 5।
झापा 5मा किन बालेन शाह काठमाडौँको महानगरपालिकाबाट मेयर साहबले किन त्यहाँ एउटा ऊ मान्छेसँग लड्न, केपी ओलीसँग लड्नको लागि, किनभनेदेखि त्यहाँ कुनै ऊ अस्ति मसँग भिन्ने को थियो भन्ने उहाँ केपी ओलीले सोचेको थिए। त्यसका बावजुदै राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछाने लगायतकोले उहाँलाई चाहिँ प्रधानमन्त्री, अबको भावी प्रधानमन्त्री, यो जेनजी आन्दोलन पछिको जे गर्नु जेनजीले गरे, जेनजी आन्दोलनमा जेनजीहरूले उठाएको माग सम्बोधन गर्न सक्ने भनेको एक मात्र राष्ट्रिय स्वतन्त्र पार्टी हो, अरू कुनै पनि छैन।
फेरि झापा 5 केपी ओलीको गढ मानिन्छ नि त, त्यहाँ केपी ओलीलाई पराजित गर्न हराउन त अलिकति असम्भवै देखिन्छ भनेर खबरहरू आइरहेको छ।
यो तपाईँले गर्नुभएको प्रश्न ठिक हो, मलाई लाग्छ के अरे उहाँको जन्मथलो भन्नुभयो नि, उहाँ जन्मेको थलो त्यो होइन नि। उहाँले कुन चाहिँ उसमा सिङ्गल जित्नुभएको छ त? केपी ओलीले को चाहिँ सिङ्गल अहिलेसम्म नेकपा एमालेको चुनाव चिन्ह लिनुभएको छ, उहाँले आफ्नै पार्टीको मतबाट चिन्नु भएको छैन नि। उहाँले त राजेन्द्र लिङ्गदेनले पोरे साथ छोडिदिए भए के हालत हुन्थ्यो? हिजो अहिले नै उहाँको त मुटुले हरेसले ठाउँ छोडिसकेको छ केपी ओलीले को त। हिजो तपाईँले जनसागर देख्नु भएन, आज तपाईँले त्यहाँ देख्नु भएन। तपाईँहरूको मिडियाको साथीको कति ऊ हुनुहुन्छ, उहाँको चाहिँ केपी ओलीको झापा 5मा चाहिँ उहाँलाई चाहिँ हुरी आएर भन्छ नि, त्यहाँ एमालेको कार्यकर्तै छैन के त्यहाँ, त्यो मान्छे छैन, हावाले उडाइसक्यो क्या त्यो। सायद उहाँ भरे भोलि नै आउनुहुन्छ। हिजो उहाँले भनिसक्नुभयो नि, मुखले मात्रै म त्यहाँबाट जित्छु भने हो। अबको जनता सचेत छन्, जनता जनार्दन हुन्। उहाँले जति लिँडे ढिपी गर्नुहुन्छ नि, जति उहाँले बोल्नुहुन्छ नि, त्यो त्यति नै उहाँलाई घाटा हो कि। स्याल दशा लगायो भने सर पस्छ भन्नुहुन्थ्यो है, काठमाडौँ हुनुहुन्थ्यो, त्यहाँबाट गुन्डु जानुभयो, तर सर पस्नुभयो नि, हुइया गर्ने के भन्थ्यो नि, उहाँलाई दशा लाएर गयो, स्याललाई दशा लगायो भने सर पस्छ भन्थे। त्यहाँ बालेन शाह जानु र केपी ओली जानु, उहाँलाई दशा लागेको त्यो चाहिँ।
यहाँ
अबको प्रधानमन्त्री भनेको, अबको 1.5 महिनापछि प्रधानमन्त्री भनेको बालेन शाह नै हो।
त्यति बहुमत ल्याउनु पर्यो नि त राजपाले।
रासोपाको बहुमत भनेको 140-45 सिट त कन्फर्म छ।
165मा 140-45 कम हुन्छ, कसरी कुन आधारले भन्नुहुन्छ?
कसरी? हेभी वेट नेता हेर्नुहोस् न, जहाँ पनि अहिले संसारै हेर्नुहोस् न, मिडिया तपाईँले खोलेर हेर्नुहोस्, जुनसुकै फेसबुकमा हेर्नुहोस्, जुनसुकै टिकटकमा हेर्नुहोस्, जहाँसुकै तपाईँ एउटा सानो बच्चालाई गएर सोध्न जानुहोस् त, के भन्दाखेरि राष्ट्रिय स्वतन्त्रवादी गर्ने भए त दुई दुईवटा हेभी हेभी यी ती तिनजना चाहिँ पहिलाको पुराना ठुला दल भन्नेले नै सक्थ्यो होला नि त। अहिलेसम्म के चाहिँ विकास उनीहरूको भयो त? के चाहिँ गरे? ती जेनजी भाइ बहिनीहरूको के गल्ती थियो? ताकी ताकी गोली हानेको त्यो टाउको र छातीमा त्यो कसले जिम्मा लिने? लिन्न भने सोफा पाइन्छ सरकारले? यो गएको सरकारले लिन्न भनेर सोफा पाइन्छ? त्यसको हिसाब बराबरी राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला एक नम्बरमा के दिनुपर्छ भने जेनजी आन्दोलनमा जति घाइते भए, जति बिते, ती बाउआमाले पहिला सम्झिनु पर्यो। के सम्झिनु पर्यो भन्दाखेरि मतदान हाल्ने बेलामा अस्तिको आन्दोलनमा मरेको व्यक्ति सम्झिनु पर्यो क्या, ती बच्चाहरू के जेनजी भाइ बहिनीहरू सम्झिनु पर्यो। ती जेनजी भाइ बहिनी सम्झेर मात्रै मतदान गर्छन्। अहिले देशव्यापी मात्र होइन, अन्तर्राष्ट्रियमा पनि रासोपाको चाहिँ धेरै चर्चा छ, धेरै नै छ। स्वदेश विदेशबाट लिएर अझ नेपालमा भन्दा पनि अझ विदेशमा बढी छ, विदेशमा बढी छ। जस्तो अस्ति नै एकचोटि राष्ट्र प्रधानमन्त्रीले बोलाउनु भएको ठाउँमा महेश बस्नेतले भन्नुभएको थियो क्या, तिनीहरू बालुवाटारमा के भन्नुभएको थियो भने म मेरो चाहिँ घर डढेर गएको चाहिँ के लिएर जाने म चुनावमा भन्नुभयो त। त्यो गोली हानेको मान्छेको फोटो लिएर गयो भइहाल्छ नि, हामीले यसो गरेको थियौँ, हाम्रो सरकारको पाला यो घटना भएको थियो भनेर त्यो फोटो देखाउने, त्यो चाहिँ शब्द किन नबोलेको थियो? त्यही देखाउन गए भइहाल्थ्यो नि। हेर्नुहोस् त,
यहाँ काठमाडौँ 7बाट को निर्वाचित हुन्छ, के लागिरहेछ तपाईँलाई?
काठमाडौँ 7बाट राम्रोसँग विजय हुन्छ घन्टीकै।
कुन आधारले भन्नुहुन्छ? फेरि तपाईँ घन्टी घन्टी
कुन आधारले? यहाँ पहिला पनि कसले जितेको थियो?
गणेश पराजुलीज्यू
गणेश पराजुलीज्यू। त्यो बेला गठबन्धन थियो कि थिएन? थियो, थिएन त।
थियो।
गणेश पराजुली त्यतिखेर चुनाव त राम्रोसँग मत ल्याएर थोरै झिनु मतमा होइन नि त, अति मतमा गठबन्धन, यिनी हेभी वेट, उनीहरू सरकारमा थिए, हेभी वेट नेताहरू उठेको ठाउँमा गठबन्धन गरेर एक लौटी 4जना 5जना हिँडेर त अत्याधिक मतले जितेका मान्छेले अहिले त देश सागरै समुद्र उल्ट्या नि, समुद्रको छाल उल्टिया खातिर उल्टिया नि, उल्टिया छैन र भन्नुहोस् त। अहिले बालेन शाह भनेको मधेसको एउटा चेला हो, उहाँको आम नेपाली सर्वसाधारण जनताले बालेन शाहको चाहिँ एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हेरेर बालेन शाहको प्रधानमन्त्री हेर्ने 5 वर्ष आम नेपाली जनताको यो चाहिँ चासो छ, यो चाहिँ कन्फर्म छ, यसमा कुनै पनि डाउट छैन, कुनै पनि डाउट छैन। हिजो भन्नुभएको थियो नि कहाँ फेरि लाख त पिपी मरे खुट्टा लिएर गए भनेर चाहिँ महेश बस्नेतले गुन्डुबाट के भनेको थियो नि, त्यो ठ्याक्कै उल्टो उहाँलाई नै हो त्यो। पिपी गरे मरेको मुर्दाको खुट्टा के के बोकेर फेरि लाउने मान्छे हामी सुत्ने बेला आउँछ भनेको थियो नि, त्यो चाहिँ उहाँले स्वयं आफैलाई भनेको थियो।
आफैलाई भनेको थियो, अरूलाई भने होइन, स्वयं आफ्नो घटना आफैले भने कि त्यो चाहिँ अरूलाई भने होइन कि स्वयं आफैलाई आफैले भन्नुभयो कि उहाँले त्यो शब्द चाहिँ हिजो।
यो यहाँहरूको हौसला र यहाँहरूको यो साथको लागि एकदमै सम्मान प्रकट गर्छु।
जस्तो 3 वर्ष अगाडि चाहिँ त्यसै गरी मनोनयन गर्न जाँदाको गणेश पराजुली र आजकोमा चाहिँ के फरक पाउनुहुन्छ व्यक्तिगत रूपमा आफूलाई चाहिँ?
होइन, तात्विक रूपमा गणेश पराजुली हिजो पनि जे थियो आज पनि त्यही हो, तर फरक के हो भने हिजो आफू र आफ्नो परिवारको लागि आफूसँग सीमित रहेको समाजको लागि मात्र ऊ आफ्नो कर्म गरिरहेको थियो भने यो 3 वर्षमा यहाँहरूले दिएको जिम्मेवारी काँधमा बोकेर त्यसलाई सशक्त रूपमा अगाडि बढाउँदै सम्भव भएसम्म 100% आफ्ना सम्पूर्ण इफोर्ट लगाएर यो समाज परिवर्तनको लागि, समाजलाई अग्रगामी बाटोमा डोर्याउनको लागि, देशमा सुशासन कायम गर्नको लागि र यो भ्रष्टाचार विरुद्धको तपाईँ हाम्रो साझा लडाइँलाई टुङ्गोमा पुर्याउनको लागि यो यात्रामा अगाडि बढ्दै गर्दाखेरि यहाँहरूको त्यो साथ, समर्थन र विश्वासलाई साथमा लिएर अगाडि बढ्दै गर्दाखेरि एउटा सशक्त योद्धा बनेको छ। र सशक्त योद्धा मेरो व्यक्तिगत आफ्नो मात्र कारणले होइन, आफ्नो मात्र शक्तिको कारणले होइन, तमाम नेपाली जनताको चाहना र त्यो विश्वासको कारणले भएको हुँदै गर्दाखेरि परिवर्तन व्यक्तिको रूपमा हेर्दै गर्दाखेरि म स्वयं त्यही व्यक्ति छु, तर मलाई दिएको जिम्मेवारी समग्र नेपाली जनताको सपना पुरा गर्नुपर्ने जिम्मेवारी भएको हुँदा यो सानो जिम्मेवारी छैन। यसप्रति म यहाँ सबैप्रति कृतज्ञ पनि छु र यहाँले जुन विश्वाससहित मलाई दिनुभएको जिम्मेवारी म सदैव जिम्मेवार भएर निर्वाह गर्नेछु। कहिल्यै मेरा कारणले नेपाली जनताले शिर झुकाउनु पर्ने छैन।
हस्, शुभकामना हजुरलाई।
यहाँहरू सबैजनालाई।
परिवर्तनको निम्ति जसरी टाउकोमा छातीमा गोली खानुपर्छ त्यसरी अब चाहिँ नहोस्। म अनुरोध गर्न चाहन्छु, अब चाहिँ ती ब्यालेट पेपरबाट, तपाईँको मतबाट, तपाईँको भोटबाट परिवर्तन खोज्नुहोस्। म अनुरोध गर्न चाहन्छु, फागुन 21 गतेको निर्वाचनमा हाम्रोलाई होइन राम्रोलाई छान्नुहोस् र ती बहुरूपिया युवाहरूलाई पनि चिन्नुहोस्, जुन कि युवाहरू यति बेला नयाँको नाममा, नयाँ नेताको नाममा, समाजको नाममा, परिवर्तनको नाममा जुन चुनावमा होमिनु भएको छ, जुन चुनावमा होमिएको छ, त्यस्ता युवाहरूलाई पनि चिन्नुहोस् र त्यस्ता युवाहरूलाई चाहिँ बाइकआउट गर्नुहोस्।